है, निको हुन्छ, नेपाल लाने। ल ल भन्नु ल। अहिले
सम्पूर्ण जीवन राष्ट्रसेवक कर्मचारी भएर नेपालमा बिताएको एउटा राष्ट्रसेवक यति बेला अमेरिकाको जोर्जिया एटलान्टा स्थित एउटा अस्पतालमा नेपाल जान पाऊँ, नेपाल जान पाऊँ भनेर छटपटाइरहनु भएको छ।
नरुनु, नरुनु न, अब त्यो पुरानो कुरा सम्झेर नरुनु न, नरुनु, ब ब ब नरुनु नरुनु है। ल नरुनु। गीता गीता भन्नु, गीता। राम भन्नु, राम भन्नु, राम राम।
उहाँको नाम हेमराज सापकोटा हो। 34 वर्ष नेपालका विभिन्न जिल्लाहरूमा सिडिओ र भूमि सुधार अधिकारी भएर काम गरेको अनुभव उहाँसँग छ।
बुवा कुकुको सिडिओ हुनुहुन्थ्यो।
को चिडियो हुनुहुन्थ्यो।
सोलुको पनि सिडिओ, हजुरलाई लास्टमा भक्तपुरको सिडिओ भएपछि रिटायर्ड हुनुभएको। बुवा सिडिओ हो। रुनुहुन्न, रुनुहुन्न। अब हामी लाने, म नेपाल लान्छु नि बुवालाई फर्काएर। ल
जीवनको रिटायर्ड लाइफ बिताउने क्रम बीच आफ्नो छोरा बुहारीलाई भेट्न अमेरिका आएका बेला उहाँ अमेरिकामै बिरामी पर्नुभयो।
अस्ति।
त्यसपछि अस्पताल भर्ना हुनुभएका उहाँको अवस्था यस्तो छ।
सञ्जीव आउँछ अहिले, सञ्जीव आउँछ। ल
केही वर्ष अघिदेखि पार्किन्सन्स रोगका बिरामी सापकोटा जब अमेरिका आउनुभयो, त्यसपछि कुनै एक बिहान ब्रेकफास्ट खाने क्रममा पाउरोटी सर्किँदा उहाँको अवस्था यस्तो भएको हो। अहिले उहाँ अस्पतालको शय्यामा यसरी छटपटाइरहनु भएको छ र जीवनको यो उत्तरार्धतिर खालि नेपालको मात्रै यादले सताउँछ।
निको हुन्छ, नेपाल लाने। ल ल भन्नु।
यो अहिले 10 महिना जति बुवाको अस्पताल, रिहेबिलिटेसन सेन्टर, त्यसपछि लङ टर्म केयर र होम हेल्थ जस्तो गरेर चाहिँ उहाँको जुन खर्च भएको छ त्यसमा चाहिँ करिब करिब 1.5 मिलियनदेखि 2 मिलियन जतिको चाहिँ अब डिरेक्ट कस्ट, त्यति मिलियन डलर जतिको चाहिँ त्यतिको चाहिँ खर्च डिरेक्ट कस्टमा आउँछ। अब अस्ति नै 4 महिना बसेको बिल मलाई घरमा आएको थियो, 7,35,000 डलरको बिल चाहिँ त्यतिको बिल छ। अब तर उहाँको अब इन्सुरेन्स पनि हामीले लिएको छौँ। इन्सुरेन्स चाहिँ त्यस्तो अब मजबुत खालको इन्सुरेन्स छैन, पार्टली मात्रै कभर गर्छ। र म आफैले पनि पार्टली खर्च मेरो आफ्नै तर्फबाट पनि हाम्रो परिवारको तर्फबाट 30,000 डलर जति र त्योभन्दा बढी पनि भइरहि नै रहेछ, त्यति खर्च चाहिँ भएको छ। तर बुवालाई अहिले अब अस्पतालमा सुरुमै पैसा मागेर हामीलाई त्यो चाहिँ गर्दैन, सुरुमा अब अलिअलि इन्सुरेन्स र पछि चाहिँ बिल पठाउने त्यसरी गर्छ। हामीले बुवाको पहिला स्वास्थ्य राम्रो भएपछि बिस्तारै त्यो पनि कहीँबाट म्यानेज गरिहाल्न सकेला कि भनेर पहिला ज्यान जोगाउँ, स्वास्थ्य जोगाउँ, अनि पछि पैसा कुरा हामी गरौँला भनेर चाहिँ त्यसरी हामीले राखेका छौँ। र बिचमा एकचोटि हाम्रो साथीभाइहरूले मिलेर गो फन्ड को पनि एउटा सल्लाह दिनुभएको थियो। अनि हामीले त्यसलाई अब सोच्यौँ, त्यो सुरुमा चाहिँ हामीले त्यति गरेनौँ, तर पछि निकै 4-5 महिना भइसकेपछि साथीभाइले होइन एउटा गर्नुपर्छ, सो हामीलाई पनि केही गर्ने मौका दिनुपर्छ भन्ने भएको हुनाले हामीले सुरु गऱ्यौँ। त्यसबाट पनि 7,000 जति चाहिँ उठेको थियो। त्यसले पनि केही हामीलाई यसमा चाहिँ सहयोग, मतलब खर्चमा सहयोग चाहिँ पक्कै पनि पुऱ्याएको छ।
नेपालमा सिडिओ रहँदा देशका विभिन्न जिल्लाका अनुभवहरू अनि सरकारी कर्मचारीका रूपमा देशका सबैजसो जिल्लाहरू घुम्दाका धेरै दृश्यहरूले एकपछि अर्को गरेर उहाँलाई सताउन थालेको छ। उहाँको यस्तो नाजुक अवस्थापछि परिस्थिति यस्तो बनिदिएको छ कि चाहेर पनि उहाँका सन्तानहरूले उहाँलाई नेपाल पठाउन सक्नुहुन्न। न त उहाँ नेपाल गएर उहाँको उपचार नै सम्भव छ। यति बेला विगतका दिनहरू, जीवनका गोरेटाहरू अनि परिस्थिति सबैलाई एकसाथ सम्झेर उहाँकी धर्मपत्नी गीता देवी यसरी सूर्य नै अँध्यारो भएको कविता सुनाउनुहुन्छ।
सूर्य अँध्यारो भयो, कस्तो दिन देख्नु पर्यो, मुटु चटक पटक्कै भयो, सारा परिवेश धुमिलो भयो, ग्रहण लागि गयो, जुन तारा पनि फिका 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 भइगए, मनै भरङ्गै भयो, उज्यालो धरती निशामय भयो, सूर्य अँध्यारो भयो।
हुन त यो सबै समयको खेला हो भन्नु पर्ला। उहाँ अमेरिकामा आउनु, अमेरिकामै बिरामी पर्नु र अमेरिकाबाट फर्केर नेपालमा एकपटक आफ्ना सबै विगतका साथीहरू, विगतका स्मृतिहरूलाई केलाउन चाहनु उहाँको जीवनको स्वर्णिम इच्छाभित्र पर्न सक्छ। तर परिस्थिति यस्तो बनिदिएको छ कि उहाँ फर्किन यति बेला कुनै पनि हिसाबले सम्भव छैन। अनि यसरी उहाँको आँखाहरूबाट बगिरहेका आँसुका थोपाहरूले खालि नेपाल नेपाल सम्झिरहेको छ अनि खालि विगतमा नेपालमा राष्ट्र सेवक कर्मचारी भएर गरिएका गतिविधिहरू सम्झिरहेको छ, सम्झाइरहेको छ।
कुन महादशा भुमरीमा परियो, हुनु नहुनु भयो, खप्नै गाह्रो, मुटु छटपटी, नयन निरमा डुब्यो, बोट बिरुवा फुलपात उही छन् तर सबै अँध्यारा भए, के देख्नु सुन्नु पर्ने भयो, आशंका भारी भयो, कोठा चोटा सबै उही छन् तर कोही छैन जस्तो भयो, यत्न प्रयत्न सबै विफल छन्, श्री नै हराइगयो, बाँच्नु के को पनि के अर्थ अब रहेन, अब अरू मुटु चुडिन्छ कि मनै भुटभुटियो। हे राम हे कृष्ण दया गर प्रभु, शरण परेको कति कहूँ, तिम्रै भरोसा भयो। हे माता दुर्गा भवानी दया गरिदिनुहोस्, कृपा जीवन दान बक्सियोस्। हे शिव शिवा बिन्ती गर्दछु यो मनमुटु गला अवरुद्ध भयो, अवरुद्ध भयो, नयन निरले डुबी गयो सूर्य अँध्यारो र नयन निरले डुबी गयो सूर्य अँध्यारो।